दर्शकवृन्द नमस्कार अनि स्वागत छ हाम्रो च्यानलमा। आज मैले हजुरहरूको लागि रमाइलो कथा लिएर आएको छु। कथाको शीर्षक रहेको छ गधा र बाघ। एक दिन एउटा गधा जङ्गलको छेउमा आयो र अचानक कराउन थाल्यो। गधाको यस्तो डुग्राइ सुनेर बाघ जङ्गल बाहिर के निस्क्यो। झन्डै झन्डै गधालाई झम्टिएको थियो, तर अचानक उसलाई गधासँग डर लागेर आयो। यसभन्दा पहिले उसले यस्तो लामो कान भएको जनावरलाई कहिल्यै पनि देखेको थिएन। "तँ को होस्?" बाघले सोध्यो। गधाले भन्यो, "म पगलमान हुँ। मेरो नाम मानकान हो। के मलाई चिन्दैनस्?" गधाको उत्तर थियो, "अहँ, यदि तँ साँच्चै पहलमान होस् भने वनबाट सबै जरायोहरूलाई लखेट्न त। म चाहिँ ती सबलाई एक एक गरेर समात्छु र खान्छु।" गधा वनभित्र गयो र बेजोडले कराउन थाल्यो। जरायोहरूले गधाको डुग्राइ कहिल्यै सुनेका थिएनन्। उनीहरू डराएर वनबाट भाग्न थाले। तर जङ्गलको छेउमा भने उनीहरूलाई बाघले पर्खिरहेको थियो। बाघले जरायोहरूलाई एकाएक गरेर पक्रियो। तिनीहरूको मासुले पेट भर्यो। अब गधा वनभित्रबाट बाहिर आयो। बाघले उसलाई भन्यो, "म नै सबैभन्दा बलियो हुँ भन्ठानेको त तँ पनि कम बलियो त रहेनछस्। साथी बन्ने हो कि हामी दुईजना?" यसरी अब उनीहरू साथी भए। यसरी केही दिन बित्यो। एक दिन बाघले गधालाई शिकार खोज्न जाने प्रस्ताव राख्यो र भन्यो, "अब चाहिँ तँ मानकान बाटो कुरेर बस, म चाहिँ शिकार लखेट्न जान्छु।" बाघ जङ्गलतिर कुद्यो। जङ्गली जनावरहरू भागाभाग गर्न थाले। गधातिर चाहिँ एउटा खरायो मात्र आयो। काँडै काँडा भएका ठाउँ भएर गधाले खरायोलाई लखेट्दै लखेट्दै गयो। खुब लखेट्यो, तर खरायोलाई समात्न भने सकेन। थाकेर त्यसै फर्कियो। लखतरान भएर भुइँमा पल्टियो। जसै गधा चौरमा पल्टिरहेको थियो, एउटा काग खुर्र उडेर आयो र उसको आङमा बस्यो अनि ठुङ्न थाल्यो। उसको आङमा बस्यो अनि ठुङ्न थाल्यो। धेरै बेरसम्म गधाले यो सब सहेर बस्यो, तर आँटिलो काग चाहिँ ठुङ्दै टाउकोमा के पुगेको थियो, गधाले आफ्ना कानले उसलाई मारिदियो। बाघ आएको मात्र के थियो, उसले यस्तो देख्यो। गधा लडिरहेको थियो र कसैलाई समात्ने विचारमा पनि थिएन। यस्तो दृश्य देखेर बाघ खुब रिसायो र सोध्न थाल्यो, "ओ मानकान, किन आएर नसमातेको? जनावरहरूको मासु मलाई मिठो लाग्दैन। मलाई त चराको मासु मात्र मनपर्छ। त्यसैले मैले चरा समातेँ, हेर।" बाघले मरेको काग देखायो। बाघले मरेको काग देख्यो। गधाको चलाखी बाघले बुझ्यो र उसबाट पछाडि नपर्ने विचार गर्यो। उसले वनमा भएभरका चराहरूलाई लखेट्न थाल्यो। जङ्गलै सबै त्राहिमाम भयो। तर चरा भने एउटै पनि समात्न सकेन। थकित र रिसले चुर भएर बाघ गधा कहाँ आयो। "मैले पनि चरा समात्न सकिनँ भने तँ मानकान मभन्दा पनि चलाख रहेछस्। अँ, यो कुरा चाहिँ कहिल्यै नबिर्सी," गधाले भन्यो। एक दिन बाघलाई जिस्किन मन लागेछ। ऊ गधा कहाँ गयो र भन्यो, "खेल खेल्ने हो? हुन्छ, तर के खेल खेल्ने?" गधाले सोध्यो। "को टाढा हाम फाल्न सक्छ?" बाघले उत्तर राख्यो। "के भयो त, म तयार छु, ल हाम फालौँ।" बाघले सहज रूपले आफ्नो तत्परता देखायो। बाघ दौडेर आयो र नदीको एक किनारबाट अर्को किनारमा हाम फाल्यो। गधा पनि त्यसरी नै हाम फाल्यो, तर नदीको एउटा किनारबाट अर्को किनारमा पुग्नको सट्टा नदीको बीचमा नै पछारियो र हिँडेर बिस्तारै नदीको किनारमा पुग्यो। "तैँले के पौडी खेलेको हो?" गधाले बाघको मुखमा हेऱ्यो। नकार सूचक टाउको हल्लायो। उसका दुवै कानबाट दुईटा ससाना माछा भुइँमा खसे। यसपछि गधाले भन्यो, "तँ चाहिँ आफ्नो भुँडी कसरी भर्ने भनेर मात्र विचार गर्छस्, तर म भने अरूको बारेमा बढी सोच्छु र सबैलाई मद्दत गर्ने कोसिस गर्छु। मैले हाम फालेको मात्र के थिएँ, मैले देखेँ कि बिचरा यी माछा डुब्दैछन्। अनि मैले पानीभित्र पसी यिनीहरूलाई बचाउने विचार गरेँ र मैले यी दुईवटा माछालाई बचाएँ। गधाको क्षमता र चतुर्याइँमा बाघले आश्चर्यचकित भयो। यदि ऊ यति बलियो र चतुर हो भने अब उसले मलाई जिउँदो राख्ने छैन। यस्तो सोचेर उसले त्यहाँबाट भाग्ने विचार गर्यो।
त्यहाँबाट भाग्दै भाग्दै जाँदै थियो। बाटोमा उसले दुईवटा ब्वाँसालाई भेटायो। अहो बाघ महाराज, कसबाट डराएर यसरी भाग्नुभएको? मानकानबाट। यस्तो डरलाग्दो पहलमान आफैमा कस्तो छ नि? उसका ठुला र लामा लामा कान छन्, टाउको ठुलो ठुलो छ। ऊ आफू चाहिँ घोडा जस्तै छ। ऊ कराउँछ मात्र, के सबैको कानै खान्छ? ओहो ओहो बाघ महाराज, यो त गधा हो, उसँग के डराउने नि? ल हिँड्नुहोस्, जाउँ, उसका ती लामा लामा कान काटिदिउँ, ब्वाँसोहरूले भने। धेरै बेरसम्म बाघले मन्जुरी जनाएन, तर अन्तमा ब्वाँसोहरूको कर गरेको र उनीहरूको कुरा सुनेर जाने विचार गर्यो। गधाले टाढीबाट उनीहरूलाई देख्यो अनि जोडले कराउँदै भन्यो, मेरो प्रिय ब्वाँसाहरू, तिमीहरूलाई धन्यवाद छ, तिमीहरूलाई धन्यवाद छ। तिमीहरूले मसँग तीनवटा बाघ सापट लिएका थियौ, त्यसलाई सम्भवतः यही सापटी फिर्ता गर्न भनेर ल्याएका होलाौ, होइन? त्यसलाई छिटो छिटो ल्याऊ। अनि उनीहरूतिर नै लम्किन थाल्यो। यस्तो देखेर बाघ झन् डराएर एक दुई ब्वाँसाहरूलाई त्यहीँ खत्तम गरी आफू चाहिँ हेर्दै नहेरी त्यहाँबाट सुइँकुच्चा ठोक्यो।